यस्तालाई त लिङ्ग काटेर फालिदिनुपर्छ। यिनीहरूलाई यस्ता खालका चाहिँ जुन व्यवहार देखाएका छन् यिनीहरूलाई चाहिँ लिङ्ग काटिदिनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ। उहाँलाई लागेछ त्यो भिडियो खिचिसके पछाडि यो भिडियो हामी पब्लिस गर्छौँ, पब्लिस गरिसकेपछि हामी त वाह वाह हुन्छौँ, भाइरल हुन्छौँ भन्ने सोच्नु भएको छ क्यारे। तर यो कानुन विपरीत भएकोले जुन कानुनले समातेर तिनजना युवालाई जुन जेल चलान गरेको छ र यसमा कडाभन्दा कडा कारवाही गर्न पनि चाहिँ म ठान्दछु। होइन भनेदेखि जसरी अहिले यो चाहिँ दुईजना युवती जुन राउटी युवती चाहिँ जुन फसे नि होइन, यदि यिनीहरू शिक्षित थियो भनेदेखि त्यो ढङ्गले तिनीहरू फस्दैन थियो नि त। ए हुँदैन है, हामीले यस्तो गरेर भिडियो पनि बनाउनु हुँदैन, भोलि भिडियो केही गरी चाहिँ भाइरल भयो भनेदेखि अथवा भिडियो चाहिँ पब्लिस हो। यो सम्झना राउटे अलिकति पपुलर भएको बाहिर आएको हिसाबले पनि सम्झना राउटेसँग जस्तो भनौँ न, यहाँका कतिपय नराम्रो हुँदैछ, म चल्ती फिल्डको मान्छे, जस्तो हिरोइनसँग एक रात बस्न पायो भने एकदम आफूले आफूलाई भयङ्कर ठुलो मान्छे ठान्ने अरे कि हिरोइनसँग एक रात बस्न पाएँ होइन।
दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ कलाकार त्यसै गरी अभियन्ता हरि उदासी सरलाई स्वागत छ।
Thank you so much, नमस्कार।
अब अहिले भर्खरै होइन एउटा भिडियो चाहिँ लिक भएको छ जुन चाहिँ एकदमै चर्चित विषय बनिरहेको छ।
हजुर
जो चाहिँ राउटे युवतीहरू दुईजना हुनुहुन्छ र एकजना युवती चाहिँ सम्झना राउटे, जो चाहिँ पहिला पनि मिडियामा निकै चर्चित बन्नुभएको थियो। उहाँहरूको चाहिँ जुन भिडियो छ तपाईँलाई थाहा पनि छ होइन, एक युवाले चाहिँ अब युवक चाहिँ अर्धनग्न अवस्थामा बसेर भिडियो बनाइरहेको जुन भिडियो चाहिँ सार्वजनिक भएको छ नि सर।
हजुर हजुर
अब एक हिसाबले हेर्ने हो भने त राउटे समाज त एकदमै पिछडिएको समाज हो नि।
हजुर।
यो घटना यसरी घट्नुमा चाहिँ कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ, यस्तो घटनाहरू किन घट्छ?
यो भिडियो मैले भर्खरै देखेँ, एकदम दुःख लाग्यो। जस्तो हाम्रो समाजमा राउटे भनेको चाहिँ एउटा अशिक्षित, उत्पीडित होइन, चाहिँ एउटा छुट्टै किसिमको एउटा वर्ग मानिन्छ र बिस्तारै राउटे भनेर बल्ल आउन थालेको चाहिँ वर्ग, र यो चाहिँ वर्गलाई अझै पनि सरकारले संरक्षण नदिनु, शिक्षित नबनाउनु, त्यो वर्गलाई राम्रोसँग सरकारले प्रायोरिटी नदिनुमा सरकार गलत छ। यदि उनीहरू शिक्षित थिए भनेदेखि, उनीहरू बुद्धिजीवी थिए भनेदेखि, उनीहरू बुझ्न सक्ने थिए भनेदेखि, सरकारले प्रायोरिटी चाहिँ दिएको थियो भनेदेखि आज यस किसिमको घटना घट्दाखेरि तपाईँले भन्नुभयो सम्झना भन्ने जो धेरै अगाडिदेखि पनि चर्चित भएको जुन हुनुहुन्छ उहाँले त बुझ्नु भएन छ भनेपछि उहाँ जहीँको त्यहीँ हुँदो रहेछ, राउटे चाहिँ जहाँ हुनुहुन्थ्यो त्यहीँ हुँदो रहेछ, उहाँले त अलिकति बुझ्न सक्नुपर्ने हो।
हजुर
र एउटा सुर्खेतमा जुन एउटा होटलमा लगेर जुन युवाहरूले जुन खालको एउटा हरकत जुन काम गर्नुभएको छ, राउटे त राउटे भइहाल्नुभयो उहाँहरू चाहिँ झन् महाराउटे हुँदो रहेछ।
हजुर
उनीहरू चाहिँ तिनीहरू चाहिँ एकदम झन् महाराउटे भन्छु म। यस किसिमको जुन घटनाले एउटा समाजमा के सन्देश दिन्छ त? जस्तो उहाँलाई लागेछ त्यो भिडियो खिचिसके पछाडि यो भिडियो हामी पब्लिस गर्छौँ, पब्लिस गरिसकेपछि हामी त वाह वाह हुन्छौँ, भाइरल हुन्छौँ भन्ने सोच्नु भएको छ क्यारे। तर यो कानुन विपरीत भएकोले जुन कानुनले समातेर तिनजना युवालाई जुन जेल चलान गरेको छ र यसमा कडाभन्दा कडा कारवाही गर्न पनि चाहिँ म ठान्दछु। होइन भनेदेखि यिनीहरूको यस्ता खालका चाहिँ व्यवहार गर्ने जुन घटिया व्यवहार गरेका छन्, जाँड रक्सी मदिरा सेवन गरेर एउटा चाहिँ राउटे महिलामाथि जुन राउट चाहिँ दुईजना महिलामाथि तिनजना युवा छन् भन्ने मैले सुनेको छु र तिनजना पक्राउ परेका छन् भने यस्तालाई त लिङ्ग काटेर फालिदिनुपर्छ। यिनीहरूलाई यस्ता खालका चाहिँ जुन व्यवहार देखाएका छन् यिनीहरूलाई चाहिँ लिङ्ग काटिदिनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
हजुर। अब अहिले हामीले जुन कुरा गर्दैछौँ उहाँहरू युवतीहरू चाहिँ राउटे समुदायको हुनुभयो होइन।
हजुर
अब यदि उहाँहरूको समुदायको नभएको भए यसमा पनि होइन केटा र केटीलाई नै उति गलत पनि भनिन्थ्यो होला र तपाईँले पनि भन्नुहुन्थ्यो होला।
हजुर हजुर।
तर पनि यो केसमा चाहिँ यो विषयमा चाहिँ सम्झना राउटे लगायत उहाँको साथीलाई उहाँहरूको पनि गल्ती थियो भन्न सकिन्छ कि सकिँदैन?
होइन, गल्ती भन्न सकिन्छ। गल्ती जस्तो उहाँले त्यस्तो गीत गाइरहेको छ, अब उहाँ को भन्दा अब भाउजू भनेर मैले एउटा भिडियोमा हेरेको थिएँ, उसलाई चाहिँ सम्झना चाहिँ उसले चाहिँ म दाइ ऊ भाउजू होइन त भनेर भनिरहेछ। ती कुरा सबै गर्दाखेरि अब यिनीहरू चाहिँ एउटा प्रलोभनमा फसे जस्तो मलाई लाग्छ। जस्तो राउटेहरूको जीवन एकदम न्यून हुन्छ, यिनीहरूको जीवन चाहिँ एकदम चाहिँ निम्न स्तरको हुन्छ। त्यस कारणले पनि यिनीहरूलाई चाहिँ अलिकति मदिरा सेवन रक्सी खान पायो भनेदेखि अथवा केही खाँदैन प्रलोभनमा यिनीहरू प्रलोभनमा फस्छन्। यिनीहरू प्रलोभनमा फसे जस्तो मलाई त्यही त अघि मैले सुरुमा उठान गरेँ, मलाई अलिकति के दुःख लाग्यो भने जस्तो सम्झना त अलिकति अगाडि आइसकेको मान्छे, यिनले त अलिकति चाहिँ अगाडि आइसके त अलिकति केही कुरा त बुझिन्छ नि, जानिन्छ नि भनेपछि जहीँको त्यहीँ रहेछ, यिनी पनि जहीँको त्यहीँ राउटे राउटेमै रहेछ कि यिनीहरू पनि। त्यस कारणले पनि अलिकति चाहिँ यिनीहरूको पनि गल्ती चाहिँ छ। जस्तो महिला भएर एउटा पुरुषले चाहिँ त्यो गर्दाखेरि चाहिँ अब मैले एउटा राउटे भएको हिसाबले यिनीहरू अशिक्षित छन्, अपेक्षित छन्, यिनीहरू बुझ्दैनन्, जान्दैनन् भन्ने हिसाबले मैले त्यो ढङ्गले पुरुषलाई मात्रै एक ढङ्गले मैले दोष लगाइरहेको हुँ। र यो समग्रमा भिडियो हेर्दाखेरि चाहिँ महिलाहरूको पनि दोष देखिन्छ, यसमा दोष चाहिँ छ, दोष देखिन्छ।
महिलाहरूको पनि दोष देख्नुहुन्छ होइन।
तर यो सबै हुनुमा यसको जिम्मेवार चाहिँ को हो त हरिजी?
अब यो सबै यस्तो हुनुमा देशमा जिम्मेवार भनेको कोही पनि छैन देशमा। हेर्नुहोस्, अहिले यतिखेर न कानुन छ देशमा, न न्याय छ, न निसाफ छ, न सरकार छ, होइन? आफ्नै किसिमका मन्त्री बनेका छन्। कोही सम्माननीय प्रधानमन्त्रीज्यू आफै चाहिँ 2 4 5 7 वटा मन्त्री बन्नुभएको छ, होइन? मन्त्रालयको मन्त्री बन्नुभएको छ। अनि उहाँले मन लागेको मान्छेलाई चाहिँ उहाँले जसलाई मन लाग्यो त्यसलाई ल्याएर चाहिँ मन्त्री बनाउनु भएको छ, होइन? यो ढङ्गले हेर्ने भने त समाज देशै जथाभावी भएको छ, देशमै मन लागेको छ भनेदेखि यस्तो खालको कहिले हेर्ने? सरकारको ध्यान यस्तोमा जानुपर्छ कि पर्दैन? अझ एउटा वादी समूह भन्ने छ, तपाईँलाई थाहा छ, वादी समुदाय। वादी समुदाय भनेको हाम्रो देह व्यापारमा लागेको व्यवसाय भनेको चाहिँ देह व्यापार भनेर पनि हाम्रो समाजमा यता कता सुनिन्छ, होइन? त्यस कारणले यी उपेक्षित जातिहरू, उत्पीडित जातिहरू, अशिक्षित जातिहरू, यिनीहरूलाई रेखदेख गर्ने, संरक्षण गर्ने, शिक्षित बनाउने भन्ने कुरो त सरकारको हो नि त, होइन? सरकारको दायित्व हो नि त। भनेपछि यसमा सबभन्दा यो कमजोरी शिक्षा, यदि शिक्षित थिए भनेदेखि, जान्ने थियो भने, बुद्धि थियो भने यस्ता खालका घटनाहरू घट्दैन थिए। जसरी अहिले यो चाहिँ दुईजना युवती, जुन राउटी युवती चाहिँ जुन फसे नि, होइन? यदि यिनीहरू शिक्षित थियो भनेदेखि त्यो ढङ्गले तिनीहरू फस्दैन थियो नि त। ए हुँदैन है, हामीले यस्तो गरेर भिडियो पनि बनाउनु हुँदैन, भोलि भोलि भिडियो केही गरी चाहिँ भाइरल भयो भनेदेखि अथवा भिडियो चाहिँ पब्लिस भनेदेखि चाहिँ सामाजिक सञ्जालमा पुग्यो भनेदेखि हामी पनि दोषी ठहर्छौँ, हामीलाई पनि पक्रिन्छ भन्ने खालको हुन्थ्यो नि त। यिनीहरूलाई इजिली भएको छ भनेदेखि यो समग्रमा हेर्दाखेरि यसको चाहिँ कमजोरीको कसो कारणले भन्दाखेरि म त सरकारलाई पनि दोष लाउँछु। सरकार सक्षम भएन, सरकार असक्षम भएको कारणले गर्दाखेरि यस्ता उत्पीडित जातिहरूमा चाहिँ कहीँ ध्यानै पर्दैन। अझ कहीँ पनि जस्तो चाहिँ म धेरै ठाउँमा गएको छु। अब तपाईँलाई एउटा कुरा फ्याट्ट म भनिहाल्छु। म गोर्खा पुगेको थिएँ। गोर्खा जिल्ला भनेको जो एकदम चाहिँ विद्वान व्यक्तिको जिल्ला, डाक्टर बाबुराम भट्टराईको जिल्ला। त्यहाँ यस्तो अशिक्षित भेटेँ, म चाहिँ एउटा फोटो स्ट्याटस पनि हालेको थिएँ मैले। त्यस्तो अशिक्षित भेटेँ, यस्तो विकट ठाउँ छ, यस्ता अशिक्षित छन्, पढ्न पाएका छैनन्, एउटा सरकारी स्कुलमा पढ्ने हैसियत छैन, त्यहाँ त बोर्डिङको त कुरै छाड्नुहोस्, विकट त्यत्तिकै छ। भनेपछि आफ्नो जिल्लामा ठुला ठुला कुरा गर्ने विद्वानहरू, होइन, बाबुराम भट्टराई जस्ता व्यक्ति आफ्नो जिल्लामा त विकास गर्न सकेका छैनन्, आफ्नो जिल्लाले त शिक्षित बनाउन सकेका छैनन्, आफ्नो जिल्लामा त विकास भएको छैन भनेदेखि समग्र देशको विकास यिनीहरूले कसरी गर्छन् भन्ने कुरो यहीँबाट प्रमाणित हुन्छ। त्यस कारणले सबभन्दा सरकारमा बस्नेहरू, यी नेतावर्ग बनाउँदाहरू, होइन, यिनीहरूले गर्दाखेरि यस्ता खालका घटनाहरू घट्छन् समाजमा। जो यो हुनुमा शिक्षाको कमजोरी हो नि त, अशिक्षाको कारणले गर्दा हो नि त, होइन? मान्छे एजुकेटेड भएपछि मान्छे अलिकति सचेत रहन्छ, होइन? त्यस कारणले यो सबै भएको चाहिँ समग्रमा चाहिँ भन्दा अशिक्षित भएको कारणले गर्दाखेरि हो, होइन? त्यस कारणले यो अशिक्षा, अज्ञानता, चेतना, संरक्षण नहुनु सबै सरकारमा दोष जान्छ।
हजुर, अब सम्झना राउटेको होइन समुदायमा जुन चाहिँ बाँचिरहेकी छिन् उनी जुन समुदायमा होइन, उसलाई अब यो घटना जसरी सार्वजनिक भएको छ होइन, अब यो घटनापछि उसलाई त्यो समुदायमा बाँच्न कस्तो अवस्था होला जस्तो लाग्छ?
हजुर हजुर हजुर। होइन, त्यस्तो गाह्रो नपर्ला। उनीहरू अझ पनि अशिक्षित रहेछ भन्ने कुरो यो सम्झना, अब सम्झना त अलिकति जाने बुझेको अलिकति फ्रन्टमा आएको मान्छे त यसो भनेदेखि अब केही बुझ्दैन उनीहरूलाई। सायद यो भिडियो पनि बाहिर पब्लिस भएको थाहा छैन, भिडियोले के गर्छ भन्ने पनि थाहा छैन उनीहरूलाई। र
तर सायद अब मिडिया पुग्ला, मिडियाले बताउला, त्यस पछाडि अलिकति गाह्रो होला नि त।
मिडियाले बताइदिएला, मिडियाले बताउँदा पनि केही आपत्ति पर्दैन यिनीहरूलाई। यो समाजमा त्यति बाँच्न गाह्रो त नपर्ला त्यस्तो मलाई लाग्छ, होइन? उनीहरूको जस्तो हाम्रो उनीहरूको कल्चरमा के छ थाहा छैन एक्ज्याक्टली। अब उनीहरू बिचरा कल्चरभन्दा पनि बाहिर छन् उनीहरू, होइन? एउटा छुट्टै समुदाय। त्यो राउटे भनेकै चाहिँ एउटा कस्तो भन्नु चाहिँ जङ्गली भन्छौँ हामी, जङ्गली, होइन? जङ्गली भनेकै बुझिँदैन, जानिँदैन, होइन? त्यो खालको पहिला पहिला त राउटेहरूले पात मात्र बेर्ने, अझ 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 अहिले त समुदायमा आए, अझ हाम्रो सोसाइटीमा उनीहरू बिस्तारै आउँदैछन्, होइन? बिस्तारै, नत्र उनीहरू सोसाइटीभन्दा बाहिरका हुन् कि उनीहरूलाई जस्तो चाहिँ लाउने कुरा, खाने कुरा, होइन, बस्ने कुरा, घरको छानादेखि लिएर लाउने खाने, उनीहरूलाई जस्तो नग्न र अर्धनग्न भन्ने कुरो पनि त्यति पनि ज्ञान नभएको, होइन? त्यस कारणले यी वर्गहरू, त्यस कारणले यी वर्गहरूलाई चाहिँ हुँदाखेरि अझै पनि अशिक्षित छन्, अब बिस्तारै सोसाइटीमा आउँदैछन् भनेपछि अहिले तत्कालै यो घटनाले त्यस्तो आपत्ति चाहिँ नपर्ला।
हजुर, अब कुनै समय होइन यो सम्झना राउटे अब सोसल मिडियामा अलिकति पपुलर भएको कारणले, चर्चित भएको कारणले पनि यो घटना चाहिँ घटाउनको लागि युवकहरू प्रेरित भएको भन्ने कुरा ठाउँ छैन त।
हो, यो सम्झना राउटे अलिकति पपुलर भएको, बाहिर आएको हिसाबले पनि सम्झना राउटेसँग जस्तो भनौँ न, यहाँका कतिपय नराम्रो हुँदैछ, म चल्ती फिल्डको मान्छे, जस्तो हिरोइनसँग एक रात बस्न पायो भने एकदम आफूले आफूलाई भयङ्कर ठुलो मान्छे ठान्ने अरे कि हिरोइनसँग एक रात बस्न पाए, होइन? कति गलत मानसिकता के मान्छेहरूको, त्यो गलत मानसिकता हो नि त, होइन? त्यस कारणले यो गलत मानसिकताबाट तिनीहरू पनि गुज्रेका छन्। जस्तो सम्झना राउटे अलिकति मिडियामा, सोसियल मिडियामा आइसकेको र सम्झना राउटेसँग यो किसिमको भिडियो बनाउन पाइयो भने त हामी नै हिट हुने भयौँ, हामी नै चाहिँ ठुलो बन्ने भयौँ।
हामीलाई नै चाहिँ वाह वाह हुने भयो भने चाहिँ यिनीहरूको एउटा चाहिँ गलत मानसिकता, यिनीहरू पनि राउटे भन्दा पनि झन् तल्लो स्तरका रहेछन् कि यिनीहरू पनि जो युवक तिनजना युवक छन्, यिनीहरू तिनजना एकदम यस्तो गलत छन्, यिनीहरूलाई त कारावास पनि अब यस्तो खालको चाहिँ हामी कहाँ सजाय छैन, यिनीहरूलाई पनि कारावास पनि यस्तो चाहिँ यस्तो खालको चाहिँ जेलभित्र राखिदिइरहने त्यस्तो खालको चाहिँ हुनुपर्ने हो। त्यसो एकदम एकदम गलत घिनलाग्दो चाहिँ उनीहरूले जुन त्यो मैले हेरेँ भिडियो हेर्दाखेरि नै एकदम गलत लाग्छ। अझ अश्लील भिडियोहरू छ भनेर मैले सुनेको छु। त्यस कारणले राउटे भन्दा पनि उनीहरू महाराउटे देखियो। त्यस कारणले यिनीहरूलाई एकदम कानुनले हदैभन्दा हदैसम्मको सजाय जुन जसले चाहिँ यो मिडियामा आयो, जस्तो रातो पार्टी सेतो पार्टी समथिङ के केमा आएको छ, त्यो मिडियाहरूलाई म धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। जस्तै यो कुराहरू ल्याएर आज म बोल्न पाएँ, यो विषयमा बोल्न पाएँ, म जानकार भएँ होइन। त्यस कारणले यी कुराहरू एकदम समाजमा अपलित र त्यहाँको सिडिओ साहबलाई पनि अनुरोध गर्छु, जो सुर्खेतको सिडिओ साहब हुनुहुन्छ, तपाईँले यसलाई कडाभन्दा कडा कारवाही गरिदिनुहोस् होइन। जो यिनीहरू जुन तिनजना चाहिँ छन् यिनीहरूलाई त एकदम चाहिँ यस्तो भन्ने भने त म यिनीहरू पुरै जिउँदै आगो लगाउनु पर्ने खालको मान्छेहरू रहेछन्। कस्तो खालको व्यवहार गरिरहेको छ, कस्तो खालको त्यो भिडियो हेर्दा पनि लाज लाग्छ, घिन लाग्छ होइन। त्यसो एउटा महिलामाथि एउटा चाहे जेसुकै भए पनि, चाहे राउटे भए पनि, चाहे दलित भए पनि, चाहे उच्च जातिको भए पनि, जेसुकै भए पनि आखिर महिला त महिला हो कि महिलाको अस्मिता चाहे चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको अस्मिता पनि त्यही हो, यो राउटे सम्झना राउटेको अस्मिता पनि त्यही नै हो, एउटै हो नि त। आखिर महिला हुन् होइन। त्यस कारणले ठुलो र सानो भन्ने कुरै रहँदैन। र यो एकदम चाहिँ यो चाहिँ राउटे हो, राउटेको इज्जतमाथि जे गरे पनि हुन्छ। अब यो चाहिँ घरानिया मान्छे हो, यसको चाहिँ इज्जतमाथि खेलवाड गर्नुहुन्न भन्ने कुरो होइन। आखिर महिला त महिला हुने त, महिलामाथि जुन ढङ्गले एउटा चाहिँ यिनीहरूले जुन व्यवहार गरेका छन् त्यही युवकहरू, तिनजना युवक भन्ने सुनेको छु होइन, यिनीहरूलाई त जिउँदै पेट्रोल खलाएर जलाउनु पर्ने युवाहरू।
हजुर, जस्तै सर अब यो नि सोसल मिडियाले चाहिँ गर्दाखेरि अहिले कतिको जीवन सप्लिएको छ होइन, कतिलाई सहयोग मिलिरहेको छ, त्यो त हामी प्रत्यक्ष देखिरहेको छौँ, अनुभव पनि गरिरहेको छौँ।
हजुर हजुर
तपाईँ पनि सोसल मिडियासँग नजिक हुनुहुन्छ होइन।
हजुर हजुर
अब सम्झना राउटेको विषयमा कुरा गर्दाखेरि चाहिँ होइन, उहाँको भिडियोमा भ्युजहरू चाहिँ मिलियन पनि पुगेका छन् होइन, धेरै धेरै भिडियो भ्युजहरू पनि पाएको छ उहाँको भिडियोले होइन।
हजुर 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 हजुर।
तर उहाँको भिडियो जसरी चाहिँ धेरै धेरै भ्युजहरू लाइक्सहरू पाएको छ नि, तर उहाँको जीवनमा चाहिँ त्यो हुन्छ नि केही परिवर्तन अथवा उहाँले पाउनुपर्ने त्यो फाइदाहरू चाहिँ के पाउनुभयो जस्तो कि लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
केही पनि पाएको छैन भन्ने कुरो झन् यसैले पनि झन् हामीले प्रश्न भने जस्तो यहाँ चाहिँ सबभन्दा ठुलो कुरो एउटा कुरो के छ भनेदेखि सोसियल मिडियालाई हामी सल्युट पनि गर्नुपर्छ। कतिपय घटनाहरू गुमनाम भएका घटनाहरू चाहिँ बाहिर आउने गर्छन्, सोसियल मिडियामा आउने गर्छन्, जसले गर्दा हामी जस्ताले पनि थाहा पाउँछौँ, त्यो बेला बोल्न हामी बोल्छौँ होइन। जस्तो हिजो रवि लामिछानेकै कुरा गरौँ, रवि लामिछाने यदि सोसियल मिडिया थिएन भनेदेखि, यदि जनसागर थिएन भनेदेखि आज रवि लामिछाने जे पनि हुन सक्थ्यो। त्यस कारणले यो सल्युट गर्नुपर्छ सोसियल मिडियालाई। तर कतिपय सोसियल मिडियाहरू यस्ता हुन्छ जसले गर्दाखेरि कसैको घरबार नै चाहिँ एउटा बिगारिदिनु भएको छ, कसैको जिन्दगी नै तहस नहस पारिदिनु भएको छ। माथि चढाउने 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 माथि मिलेन आउँछ, अनि त्यसपछि फेरि झार्दा पनि मिलेन आउँछ कि माथि चुचुरोमा चढाउँदा पनि मिलेन आउँछ, तल झार्दा पनि मिलेन आउँछ। त्यो त एकदम गलत हो नि। त्यस कारणले यो प्रयोग भइरहेको छ, यो प्रयोग हुनु चाहिँ एकदम गलत छ। यो प्रयोग नगर्नु होला तपाईँ, कृपया। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ मिडिया, मैले त्यही भएर पटक पटक एउटा मैले भाषा बोल्ने गर्छु, तपाईँहरू युट्युबर जस्तो नबन्नुहोस्, तपाईँहरू मिडिया जस्तो बन्नुहोस्, सञ्चार जस्तो बन्नुहोस्। सञ्चारका आफ्ना नर्म्सहरू छन्, आफ्ना नियमहरू छन्, आफ्ना त्यसमा बुँदाहरू छन्। त्यस कारणले सञ्चार जस्तो बन्नुभयो भनेदेखि उहाँहरू के हुनुहुन्छ त चाहिँ यस्तो खालको चाहिँ गर्ने बन्दै हुन्छ। कसैको पनि जिन्दगीसँग वास्तवमा हेर्दाखेरि मुद्दा लाग्छ, यो कुराहरू अलिक प्रश्न नभएको होइन। जस्तो भनौँ कसैको पर्सनल लाइफलाई माथि चढाउने होइन र पर्सनल लाइफलाई फेरि माथि खसाल्ने यो अधिकार कसैसँग पनि छैन। त्यस कारणले यो सोसियल मिडियामा हुने साथीहरूले पनि एकदम बुझ्नु होला। त्यस कारणले यी कुराहरू धेरै धेरै राम्रा काम पनि गरेका घटनाहरू छन्, धेरै राम्रो काम गर्नुभएको छ, वाह वाह गर्नुपर्ने, सल्युट गर्नुपर्ने कुराहरू पनि छ होइन। त्यस कारणले तर यस्ता खालका गिराएर एकदम तल्लो लेभलमा आएका कुराहरू जुन कसैको जिन्दगी तहस नहस पारिदिएको, कसैको घरबाटै तहस नहस पारिदिएको होइन, कसैको त यस्ता खालका मिडियाहरू छन् कसको श्रीमती पहिलो जान्छ भनेर त्यो क्यामेरा तेर्स्याएर बसिराख्ने, जब अनि त्यसले त्यो कुरालाई इस्यु बनाउने, बार्गेनिङ गर्ने, त्यो कुराहरू म मिलाइदिन्छु भन्ने होइन, हरेक कुराहरू छन्। यस्ता कुराहरू चाहिँ एउटा छ सही बाटो देखाउनु पर्ने हुन्छ, सही चाहिँ कुराहरू निर्देश गर्नुपर्ने हुन्छ। अब हामीले बोलेका कुराहरू नै समाजमा गलत भयो भनेदेखि ती समाजले केही कुराहरू सिक्ने त। त्यस कारणले खिच्ने कुरा र बोल्ने कुरा उस्तै हुनुपर्छ। खिच्दा पनि तपाईँले राम्रा कुराहरूलाई चाहिँ ल्याउने हो, चाहिँ बजार चाहिँ सञ्जालमा ल्याउने हो। त्यो कुराहरू तपाईँका कुराहरूले, तपाईँका क्यामेराका लेन्सहरूले ती कुराहरू समाजमा सही कुराहरू, सही दृश्यहरू प्रवाह गर्नुपर्ने हुन्छ र मैले बोलेका आवाजहरूले पनि समाजमा सही कुराहरू प्रवाह गर्नुपर्ने हुन्छ कि गलत कुराहरूलाई मैले गलत भन्न पाउनुपर्छ। यो एक दुईवटा घटनाहरू मैले देखेको छु जो सही कुराहरूलाई पनि धेरै चाहिँ जनताहरूले, धेरै दर्शकहरूले बुझ्नुहुन्न, ती कुराहरूलाई पछाडि सारेर बुझ्नुहुन्छ होला। ती कुराहरू मैले मेरा आफ्ना विचारहरू व्यक्त गर्दाखेरि ती कुराहरूले चाहिँ खबरदारी पनि हुनुपर्छ। खबरदारी ल है, यहाँ जस्तो अहिले मैले बोलिरहेको छु, मैले त्यो 3जना युवाहरूलाई खबरदारी गरिरहेको छु नि, कानुनलाई पनि कडा कारवाही गर्नुपर्छ है भनेर खबरदारी गरिरहेको छु नि। त्यो मेरो त ती कुराहरू त सन्देशका कुराहरू नि। तपाईँका ती क्यामेराका लेन्सहरूले जब यी कुराहरू कैद हुन्छन्, ती कुराहरू मान्छेको दिमागसम्म पुग्छ र समाजसम्म पुग्छ। समाजसम्म पुगेपछि त्यो एउटा सबै समाज बन्नको लागि यो चाहिँ एउटा चाहिँ ऊर्जा प्रदान गर्छ र सबै समाज निर्माण हुनको लागि पनि त्यसले धेरै मद्दत पुर्याउँछ।
हजुर, अब यहाँले भनिहाल्नुभयो होइन, सम्झना राउटे लगायत केही युवतीहरू भाइरल भए पनि होइन, उहाँको भिडियोले धेरै भ्युज पायो भने उहाँको जीवनमा परिवर्तन भएको छैन होइन।
हजुर, भएको रहन्छ भने यीबाट प्रमाणित भयो।
हजुर, यहाँबाट प्रमाणित भयो। अब राउटे समुदायको स्थितिलाई जुन अहिले जुन खालको स्थिति छ त्यसलाई परिवर्तन गर्न, विकास गर्नको लागि चाहिँ कस्तो खालको पाइलाहरू चाल्नुपर्छ?
अब यस्तो गर्नुपर्छ, राउटे समाजलाई विकास गर्नको लागि सबभन्दा ठुलो कुरो मैले शिक्षा नै भने। शिक्षा र ज्ञानका कुराहरू होइन, शिक्षा र ज्ञानका कुराहरू जब हुन्छन् अनि त्यस किसिमका चाहिँ अझ हामी जस्तो मैले एउटा कुरा मलाई याद आयो, मलाई ठ्याप्पै भयो, जस्तो राउटे समुदायका चलचित्रहरू भन्ने जो शिक्षाका लागि मैले त्यो कुरा पनि मेरो दिमागमा आयो अहिले कुराहरू होइन। जस्तो तपाईँको सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षापछि बिस्तारै त्यो व्यवहारमा परिणत हुँदै जान्छ, उनीहरू बुझ्दै जान्छन्, जान्ने हुँदै जान्छन्। र अब यो समग्रमा गर्नको लागि तपाईँले मात्र सम्भव छैन, मैले मात्र सम्भव छैन। यो समग्रमा यसलाई चाहिँ राउटीहरूको विकास र उत्थानको लागि सरकारले नै ध्यान दिनु पर्यो। त्यस्ता खालका चाहिँ एउटा चाहिँ प्याकेजहरू ल्याउनु पर्यो। राउटीहरूको बस्तीमा पुग्ने, राउटीहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्ने, राउटीहरूको छरपष्ट भएको चाहिँ उनीहरूको चाहिँ जनजीवनलाई एक मुष्टमा ल्याउने ती कुराहरू परेर त्यहाँ त्यो खालका चाहिँ एउटा अवेरनेस चाहिँ प्रोग्रामहरू चाहिँ त्यहाँ गरिदिने, देखाइदिने, बुझाइदिने, पढाइदिने, उनीहरूमा एउटा चेतना जगाइयो भनेदेखि भोलिका दिनमा यस्ता किसिमका हुँदैन। भनेपछि यसको दायित्व सबभन्दा प्रमुख भनेको सरकारकै रहन्छ। सरकारले नै यसको ध्यान जाओस् भन्न चाहन्छु म। चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू जो 6-7 वटा मन्त्री बन्नुभएको छ होइन, उहाँ मन्त्रालय सम्हालेर बस्नुभएको छ होइन, उहाँ रक्षा मन्त्री पनि हुनुहुन्छ, अब सञ्चार मन्त्री पनि हुनुहुन्छ हाम्रो सामान्य प्रधानमन्त्रीज्यू, त्यसपछि गृहमन्त्री पनि हुनुहुन्छ, सबै उहाँ हुनुहुन्छ। अनि हाम्रो अर्को को छ शिक्षा मन्त्री चाहिँ को हुनुहुन्छ मलाई एक्ज्याक्टली थाहा भएन। शिक्षा मन्त्रीलाई मेरो यहीँबाट सुझाव कि तपाईँका शिक्षाहरू राउटेको अँध्यारो बस्तीमा पनि पुगोस्, त्यहाँ अँध्यारो बस्तीमा तपाईँका शिक्षाले उज्याला किरणहरू छरुन्, जसले गर्दाखेरि भोलि उनीहरू जान्ने हुन्छन्, बुझ्ने हुन्छन्, उनीहरू जीवन स्तर उकास्नको लागि उनीहरूको सिपको विकास गर्ने, सिपमूलक उनीहरू सिप, जब सिपको विकास भइसकेपछि मान्छे टेक्नोलोजीमा परिणत हुन्छ, जब ज्ञानी हुन्छ। जस्तो एउटा क्यामेरा चलाउनको लागि त्यो टेक्निसियन बन्नुपर्छ, अपरेटर बन्नुपर्छ नि, तब जान्यो त, पढेको थिएन भनेदेखि जान्दैन थियो। त्यस कारणले यो गर्नको लागि तपाईँले मसँग बोलिरहनु भएको छ, तपाईँ शिक्षित हुनुहुन्थेन भनेदेखि तपाईँ मसँग टक टु टक गर्न सक्नुहुन्न थियो नि त। तपाईँ त्यो एउटा एजुकेसनको प्रभाव हो नि तपाईँसँग होइन। मैले यसरी बोलिरहेको छु, एज म पनि एजुकेसन बोलिरहेको छु, मसँग पनि एउटा चाहिँ यदि अशिक्षित थिएँ भनेदेखि तपाईँसँग टक टु टक गर्ने क्षमता मसँग हुन्न थियो। भनेपछि सबभन्दा संसारमा ठुलो के रहेछ भने शिक्षा। शिक्षापछि घाँस बाँस कपास भनेर त्यत्तिकै भनिएको होइन। त्यस कारणले यो राउटीहरूको घाँस बाँस र कपासकै तिनटै चिज र उनीहरूमा एउटा प्र्याक्टिकल गर्ने कुराहरू र व्यवहारमा उतार्ने कुराहरू, उनीहरूलाई ट्रेनिङ दिनुपर्ने कुराहरू र अवेरनेस यस्ता खालका प्रोग्राम ल्याइयो भनेदेखि पक्कै पनि भोलिका दिनमा राउटीहरू हामी जस्तै हुनुहुनेछ। आजको दिनमा जसरी सम्झना राउटीमाथि जुन घटना घटेको छ त्यो पक्कै पनि हुँदैन। भोलि उहाँ शिक्षित हुनुहुन्थ्यो भनेदेखि खैर त्यहाँसम्म लगे पनि त्यो केटा ल्याउँदा केटालाई गाला फुट्ने गरी हानेर त्यहाँबाट निस्किनुहुन्थ्यो नि, बुझेको भएदेखि बिचरा थाहा छैन नि त। त्यस कारणले मलाई एउटा अचम्म लाग्दो कुरो चाहिँ उहाँहरू चाहिँ उतै हुनुहुन्छ। सम्झना राउटेलाई कसले ल्याउनु भयो मिडियामा, कसरी चर्चा पाउनुभयो मलाई एक्ज्याक्टली आइडिया मलाई थाहा छैन, तर सम्झना राउटे जहाँको त्यहीँ हुनुहुन्छ, केही परिवर्तन भएको छैन। मिलियन कमायो होलान् धेरै चाहिँ मिडियाहरूले, भ्युवर्स कमायो होलान्, माथि पुर्याएर तल झारेर कमायो होलान्। अब फेरि उस्तै परे यो मौकामा चाहिँ सम्झना राउटेलाई क्यास गरेर फेरि मिलियन कमाउने सपना देख्छन्, तर सम्झना राउटेलाई शिक्षित बनाउने चाहिँ मिडियाका साथीहरूले पनि बुझ्नुहुन्न। त्यो लाग्छ मलाई।
हस् त सर, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.